हामी त भूत जस्तो भइरहेको अरे होइन,
हामी त भूत जस्तो भइरहेको नि होइन।
यो त अति बबाल भयो आज है।
एकदमै अति बवाल भयो आजको दिन, एकदमै रमाइलो भयो। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा है। आज आफ्टर लङ टाइम अनि म चाहिँ घरभन्दा अलिकति पर आएको छु। आज चाहिँ असारको कति गते हो दोस्त?
14 गते हो दोस्त आज।
14 गते होइन। आज चाहिँ यहाँ हाम्रो घर नजिकैतिर एउटा ठुलो महोत्सव भइरहेको छ। त्यो महोत्सवमा चाहिँ हिलो खेल्ने यतादेखि लिएर रमाइलो गेम्सहरू छ होइन। अनि साथीसँग चाहिँ हामी यहाँ आएर रमाइलो गर्दै गर्न लागेको छौँ होइन। एकदम दामी रमाइलो, मान्छेहरू क्राउड पनि धेरै आउनुभएको छ। अनि यता चाहिँ क्यामेराम्यानमा चाहिँ मेरो साथीलाई ल स्वागत छ मेरो भ्लगमा है साथी।
धन्यवाद यार।
ल अब हामी चाहिँ यहाँ यो सिसुवा चोक होइन दोस्त, सिसुवा चोक हो, लेखनाथ पोखरा।
दामी हिलो खेल्नुपर्छ। सिसुवा।
यो चाहिँ प्रवेशद्वार यहाँ छ भने यस्तो छ है। यहाँ चाहिँ एकदमै रमाइलो।
लिएर जानु पर्थ्यो है, प्लास्टिक लिएर जानु पाए हुन्थ्यो, मोबाइल त भिज्छ होला।
हजुर, हामीले चाहिँ सबै सामानहरू यहाँ डिक्कीमा हालिसक्यौँ। अनि अब साथीसँग साथीको वाइफ अनि म, हामी तिनजना भएर आएको छौँ। वाइफ चाहिँ उतैतिर बसिरहेको छिन् रमाइलो हेर्दै। हामी चाहिँ यसो चेन्ज गरेर होइन अब जानु लागेको। ल साथी अब अघि बढाउँ न त है, आजको दिन एकदम रमाइलो गर्नुपर्छ है त।
ल एकदम पऱ्यो नि यार अब।
ल ल हामी चाहिँ अब ट्याक्क हिँड जाँदैछौँ होइन।
हजुर
होस्, मान्छेहरू पनि एकदमै आउनुभएको छ है, एकदमै रमाइलो भइरहेको छ।
गर्मी होला जस्तो होइन।
आज चाहिँ हाम्रो दोस्तको यो हिलो खेल्ने चाहिँ पहिलो पटक हो कि के हो?
यो मेरो पहिलो पटक हो दोस्त, एकदम छैन यार, यस्तो खालको सुनै छैन।
पहिलो पटक हो? पहिलो अनुभव गरेको थियो कि गरेको थिएन हिलो खेल्नलाई? हो, यता बहिनी चाहिँ
औडा फेर्न नि 12 घन्टा लाग्यो है केटीले।
यहाँ त्यो मिलाउँदा मिलाउँदा हो कि स्कुटरको त्यो उस नभएर लक नखोलेर।
वा तन्की तन्की हेऱ्यो झन् मान्छेहरू झन् घुमिन थाल्यो नि। तन्की तन्की हेऱ्यो मान्छेहरूको टाउको पनि देखिन्न।
ल स्वागत छ मेरो भ्लगमा, हाई भनिदेऊ।
हाई।
दोस्तले है हँसाउने है, कान्छीले हँसाउने है।
आजको हाइलाइट फेरि रोपाइँमा गएको बहिनी रिसाएर धुमधाम भन्ने
हो, त्यही भन्नुपर्छ बहिनी। ठ्याक्कै फेरि ठ्याक्कै पाउने कि बहिनीलाई राख्यो भने ठ्याक्कै एउटा एउटा राम्रो पोइन्ट पाइन्छ कि। ल है, यस्तो रमाइलो डान्स पनि गर्ने हो कि बहिनी एकलट?
गर्छु अब यहाँ
के भयो त नि?
एक लट खानेहरू
उता रेस्ट छ अरे क्या उतातिर।
होइन अलि अगाडितिर जाऊँ न।
त्यो अहिले
ल यस्तो रमाइलो भइरहेको छ हो। तिमीलाई भिजाइदिएँ, तिमीलाई त मैले मान्छे अनुहारै नदेख्ने बनाइदिन्छु पख न। लास्टै क्राउडेड, डान्स पनि खतरा भइरह है। ल है, हामी चाहिँ अलिकति अगाडि लाग्यौँ है।
नेपाली महिला दिदीबहिनीहरू हुनुहुन्छ हिलोमा दौड प्रतियोगिता गर्ने दिदीबहिनीहरू, यसपछि नै फेरि नेपाली पुरुष दौड प्रतियोगिता हुनेछ।
कता जाने हो त नि हामी? उतातिर जाऊँ न त।
यसको लागि तयारी भइदिनु होला। हामीसँग कलाकारहरूले एउटा गीत गाउनु भएकोमा हामीसँग फेरि माइक पनि हुँदैन। योभन्दा पछाडि पुरुष दाजुभाइहरू तयारी अवस्थामा बस्दिनु होला। हामी महिलाको लागि चाहिँ तयारी गर्नेछौँ र अब यो माइक्रोफोन हामी कलाकारज्यूहरू हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
भजनमा निकै भाइ
ल खै यस्तो रमाइलो भइरहेको छ है। खै बहिनी, है बहिनी नछोड्यौ है। आऊ आऊ यता। कहाँ गयो त नि? ए मलाई चाहिँ उहाँ कसरी पुगाम जस्तो भयो कि। त्यहीँबाट हो जाने चाहिँ यस्तरी स्विमिङ गर्नु भनेको।
अन्तिम निर्णय हुनेछ। त्यसले गर्दाखेरि आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विनम्र साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बहिनी केही देखि छैनौ के अरे?
मैले उत्तम एकछिन
देख्न त केही देखिएको छैनौ के अरे, तर कस्तो फिल भइरहेको छ? हिलो खेल्न पाए रमाइलो हुन्थ्यो के अरे है।
नभएको अध्यक्षज्यू रेडी हुनुहुन्छ त?
छोरी अक्षता सापकोटाको नृत्य हामी जोड्नेछौँ। त्यसभन्दा अगाडि हामी एउटा भजनलाई हामी जोड्दैछौँ।
ओके, रेडी हो पुरुषहरू, रेडी हुनुहुन्छ है त? म अब 1 2 भनेर हुइसल गरेपछि रेस स्टार्ट हुन्छ। उतापट्टि दुईजना हुनुहुन्छ है, पहिलो र दोस्रो उतापट्टि समाप्त हुन्छ।
यतिखेर यो भजनलाई हामी जोड्दैछौँ। आदरणीय दर्शक महानुभावहरू,
सबै रेडी हुनुहुन्छ?
सन्जु लामिछाने यहाँले निकै युट्युबतिर देखिरहनु भएको, अहिले भजनमा
रेडी हो तपाईँहरू?
भाइरल हुनुभएको छ। सन्जु लामिछाने र दिदीबहिनीहरूलाई आफ्नो भजन प्रस्तुतिको लागि म अगाडि आमन्त्रण गर्दछु।
ओके, रेडी, 1 2।
उत्तमजी, अरू माइकहरूको व्यवस्थापन गरिदिनु भयो प्राविधिक साथीहरू, माइकहरू स्टेजमा गाउनुको लागि।
अब यसपछि रोपाइ सुरु हुँदैछ। रोपाइ सँगसँगै हाम्रो माछा पनि सुरु हुँदैछ है त। माछा
अब रोपाइँपछि माछा हुनेछ। यसपछि रस्साकसी पनि छ। रस्साकसीमा नाम टिपाउनेहरूले प्लिज अगाडिको रजिस्ट्रेसनको टेबलमा गइदिन अनुरोध गर्न चाहन्छु।
शोभाकान्त सर,
रोपाइँमा भाग लिने
एकैछिन यहाँ भजन शोभाकान्त सर,
आदरणीय दिदी बहिनीहरू, रोपाइँमा भाग लिने टिमहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो रोपाइँ सुरु हुन गइरहेकोले रोपाइँमा भाग लिने सम्पूर्ण महिला दिदी बहिनीहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो कम्पिटिसन सुरु हुन गइरहेको जानकारी गराउँछौँ।
भजन कार्यक्रमलाई हामी जोड्दैछौँ। रोपाइँ प्रतियोगिता सुरु हुँदैछ। भाग लिनुभएका महिला दिदीबहिनीहरू
ल रमाइलो भइरहेछ होइन?
म त बाघ थिएँ, नुहाएर आएको फेरि।
हो अब यतातिर यस्तो गरौँ के, हिलो खेल्न त यस्तै हो, बरु उता गएर स्विमिङ गर्नुपर्छ क्या हो। त्यही रमाइलो गर्ने हो कि के हो?
रोपाइँ
त्यहाँ जाने हो हेर्न।
प्रतियोगिता असारे गीत सहितको रोपाइँ प्रतियोगिता सञ्चालन अगाडि बढाइदिनु हुन म संयोजक शोभा कुमारी अधिकारी, शोभा नेउपाने पाण्डे, ममता नेउपाने र सहजीकरण गरिदिनु हुन म लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष जानुका पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। महिला दिदीबहिनीहरूको असारे भाका सहितको रोपाइँ प्रतियोगिता।
यता हेर्नुहोस् त उत्तम,
ल है हामी चाहिँ अब यहाँ ठ्याक्कै इन्ट्री गरिसक्यौँ है।
अर्को पनि चाहियो तार माइकहरू ल्याउनु न।
बल्ल यहाँबाट देखियो, अघि नै यहाँको भयो हेर्नु त गेमहरू
हो तिमीले बिचरा बल्ल देख्यौ है।
व्यवस्थितै रहन्छ क्या, जाने आउने चाहिँ कहाँ जाने थाहै छैन मान्छेलाई।
हामी त उताबाट घुम्दै आएको, कुनातिरबाट वहाँबाट
यहाँ इन्ट्री हुने र एक्जिट हुने चाहिँ कम्फर्ट हुनुपर्छ कि।
सुमन आऊ न। त्यहाँ चाहिँ अब रस्सी तान्ने गेम भइरहेको रहेछ।
पिस्टिया हुँदो रहेछ कि यो वाला झार हुँदो
ठिक छ,
के भन्छ त्यसलाई बहिनी?
पिस्टिया।
ए हो,
दामी खेला छोरी।
सन्दीप सर।
कहाँ चप्पल लाएर आएको त नि? अनि चप्पल त सबैजनाले कस्तो इन्जोय गर्नुभएको छ है।
चप्पल त्यहाँ राख्नु न।
असारको एकदमै ठुलो।
हाई गर्दैन छोरी, अङ्कलले खिच्नुहुन्छ।
दाइ हाम्रो पालो कहिले हो? ल आउनु, तपाईँलाई पनि भिजाउनु पऱ्यो नि यसो।
यहीँ हेर न, यहीँ।
असार लागेपछि त हिलोमा त छ्यापिनु पऱ्यो नि एकचोटि।
अब यहीँ गइहाल्ने, अब गइहाल।
हाम्रोतिर त अझै ढिलो रोप्छ के अरे।
झर न। अँ झरिहाल्नु।
नमस्कार। अब हामी रस्साकसी प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। यो रस्साकसी प्रतियोगितामा जम्मा 6वटा टिम सहभागी हुनुभएको छ, जसमा टिम ए को सौगात टिम क्याप्टेन हुनुहुन्छ भने दुईमा हुन्छ विकासजी। उहाँको टिम तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमै यो रस्साकसी टग अफ वार प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, जसको समन्वय Nepal Association of Tour Agent Travel Agent NATA Gandaki प्रदेशले गरिरहेको छ। आदरणीय महानुभावहरू, जुन यो टग अफ वारमा भाग लिँदै हुनुहुन्छ उहाँहरू सम्पूर्ण टिमलाई तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध चाहन्छौँ।
हिँड हिँड हिँड, हिलो हेल्नु परेन।
अलिकति ग्रुप
किरा केही नै गर्दैन, किराले त बगाइसक्यो।
दोस्त, तिमी अहिले भित्र जाँदैनौ?
हजुर। म तिमीहरू जाऊ न पहिला।
मोबाइल राख्छु भनेर कि मेरो।
ए हो, हुन्छ, राख न यता जाऊ।
टिम ए सोह्र सन्दीप, रोहित, मदन।
ल।
यसै गरी टिम बी विकास, सन्तोष, आकाश, नारायणको टिम एन्ड रोहित। यसै गरी तयारी अवस्थामा डेभिड खाजा टिम। र यसै गरी अर्को
यहाँ ग्राउन्डमा आइदिनु होला, हार्दिक अनुरोध गर्दछु रस्साकसीको लागि।
ल।
अब यस्तो त्यहाँ गएपछि तपाईँको हात जसरी हिलो हुन्छ, हिलो गएपछि ग्राउन्डमा आइदिनु होला।
ल है।
अब 10 मिनटभित्र चाहिँ रस्साकसीको टिमहरू ग्राउन्डमा आउनु भएन भने जुन जुन टिम आउनुहुन्छ उहाँहरू टिमहरूलाई खेलाएर हामी विजेता घोषणा गर्नेछौँ। 10 मिनटभित्र सम्पूर्ण टिमहरूलाई ग्राउन्डमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। रस्साकसीको पछि ढिलो आएर गेम सकिसकेपछि आउनुभयो भने हामी त्यसलाई मान्यता दिइने छैन। धन्यवाद।
ओ सुमन, ल है। कस्तो भइरहेछ है हाम्रो यो ठगपवार भन्छ यसलाई, रस्सी तान्ने प्रतियोगिता भइरहेको छ है।
हुन लागेको छ है, लागेको छ। ल है,
सुवेदीज्यू, यसै गरेर यो महोत्सवका संयोजक पोखरा पर्यटन परिसंघका महासचिव जीवन सापकोटाज्यू, यसै गरेर पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाज्यू, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु उत्कृष्ट भजनको लागि असारे भर्खरै शब्द सिर्जना गरेर सन्जु मैतलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
अघि नाचेको थिएँ यार, अहिले त के अफै भयो।
यही लेखनाथको हुनुहुन्छ साथ दिनुहुने सबै आमा दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अबको लागि हामी नृत्य अक्षता सापकोटा जो विभिन्न प्रतियोगितामा, विभिन्न विद्यालयमा, विभिन्न मेला महोत्सवमा, कास्की आइडलमा पनि टप 8मा पर्न सफल, यति उत्कृष्ट नृत्य गर्नुहुन्छ।
गीत बजेपछि नाच्छन् होला कि भयो नि, डान्स गर्नु पर्यो।
भर्खर 6 वर्ष पुगेर 7 वर्ष लाग्नु भएको छ अक्षता सापकोटा। आदरणीय उहाँको बुवा एकपटक नानीलाई उठाइदिनु होला।
सबै विदेशीहरू पनि इन्जोय गरिराख्नु भएको छ है सबैजना।
ल एकचोटि यो छोरीको नाममा जोरदार ताली बजाइदिनु होला। अक्षता सापकोटा यहाँले धेरै च्यानलहरूमा देखिरहनु भएको छ, उत्कृष्ट नृत्य गर्नुहुन्छ अक्षता सापकोटाको नृत्य।
अब स्टार्ट गर्नु पऱ्यो कि हिलो खेल्न यहाँ। ल
प्राविधिक मित्र उत्तमजी, नानीको गीत आइसकेको छ, प्ले गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँ त सुरु भयो, सुरु छामा न तिमी।
संस्कार जोगाउँदा यही लाग्छ गर्व, हे रोपाइमा भेट भएको, रोपाइमा भेट भएको, मनमा खुसी लाग्यो, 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 रोपाइमा भेट भएको, ए रोपाइमा भेट भएको, रोपाइमा भेट भएको, ए रोपाइमा भेट भएको, रोपाइमा भेट भएको, मनमा खुसी लाग्यो, रोपाइमा भेट भएको, मनमा खुसी लाग्यो, रोपाइमा भेट भएको, मनमा खुसी लाग्यो, रोपाइमा भेट भएको, मनमा खुसी लाग्यो।
ल हाम्रो साथीले चिन्न सकेन, यता बहिनीले पनि है, पछाडिबाट अट्याक। ल यहाँ त यस्तो रमाइलो भइरहेको छ, सबैजना यसरी हिलो खेलेर रमाइलो गरेको अवस्था छ है। ल छिटो छिटो, योतिरको केटाकेटीहरूको रमाइलो छुट्टै छ है। हेर यता हेर, ल हो त्यत्तिकै बस के, त्यत्तिकै बस। ए त्यो सबै हिलो खेलेर आउनुभएको छ है सबैजना।
दाईलाई पनि सम्झन चाहे।
त्यसै गरी भेहिकल पार्टनरको रूपमा रहेको महालक्ष्मी भेहिकल सर्भिस प्राली पोखरालाई मायाको चिनो ग्रहण हस्तान्तरण गरिदिनु हुन म पिटिसीका अध्यक्षज्यूलाई अनुरोध गर्छु भने लिइदिनु हुन कुलप्रसाद पोखरेल प्रबन्धक महालक्ष्मी भेहिकललाई हार्दिक अनुरोध गर्दछु।
होइन, दिल खोलेर आज चाहिँ हिलो खेलियो, रमाइलो भइरहेछ, रमाइलो छ।
यो भर्खरै हाम्रो यो विनर जुन अस्ट्रेलियाबाट हामी माझ आउनु भएको छ, उहाँ चाहिँ नेपाललाई अत्याधिक माया गर्ने हुनाले उहाँले 2 मिनट यो आफ्नो बारेमा भन्न गइरहनु भएको छ।
सबै भूत जस्तो भइरहेको हामी, भूत जस्तो। कस्तो भइरहेछ, हामी त भूत जस्तो भइरहेको अरे होइन।
कस्तो भइरहेछ, हामी त भूत जस्तो भइरहेको अरे होइन।
यो त अति बबाल भयो यार आज है।
एकदमै अति बवाल भयो आजको दिन, एकदमै रमाइलो भयो होइन।
यो मेरो फर्स्ट टाइम,
धेरै पछि आफ्टर लङ टाइम होइन हामी यसरी हिलो खेलेको।
त्यो कारणले गर्दा पनि होला होइन, एकदम खुसी लाग्यो। दोस्तलाई एकदम हिलोतिर पछारे होइन, त्यसको कारण मैले
मैले पनि तिमीलाई पसारेँ होइन, यही नै हो रमाइलो भनेको त होइन।
अहिले नुहाइदिन्छु तिमीलाई।
यस्तो मोमेन्ट आउँदैन। माछा त यो ठुल्ठुलो खगान्छ।
ठुलो छोपियो नि आज फर्स्टै।
हेलो,
ल है त, ल एकदम रमाइलो भयो।
ल
अब चाहिँ हामी सायद खोलामा यसो नुहाइधुवाइ गरेर होइन हल्का पखालेर चाहिँ यहाँबाट लागिन्छ होला बिस्तारै होइन।
ल त्यही हो,
एकदम रमाइलो भइरहेछ।
यो मायाको चिनो प्रदान हुने कार्यक्रम भइराखेको छ। एकछिनपछि दोहोरी पनि हुनेछ। यो कुरा साँचो भेटो नआउनु है, भेटो नआउनु है, सुपारी काँचो ख्याल होइन साँचो, भेटौँ आउनु है। धन्यवाद छ। सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर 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 हर। सबै तिम्रै माया लाउँछ मलाई, तिम्रै लाग्छ भर, ए तिमी बिना यो संसारमा अरूको नै छ र। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महा।
ल हाम्रो चाहिँ अब कार्यक्रम सक्यो होइन दोस्त, एकदमै रमाइलो गरेर इन्जोय गरियो होइन, हत्ता रमाइलो भएन।
खतम टाउको दुखेछ है। कसम गाह्रो बनायो नि हौ दोस्त यार।
अब यतातिर नि क्लोजिङ भइसकेको छ सबैजना होइन। आजको रमाइलो यहीँ नै रमाइलो गरेको थियो यस्तो यस्तो है, एकदमै रमाइलो भयो आजको दिन चाहिँ होइन। अब एकछिन बहिनीलाई कुरिन्छ हामी। ल अब हामी चाहिँ यहाँ बहिनीलाई कुरेको लगभग अलमोस्ट 30 मिनट जस्तो भइसक्यो। अनि बहिनी चाहिँ आएकै छैनन्। अनि अब हामीले चाहिँ साथी र मैले मिलेर बहिनीलाई यसो प्र्याङ्क गर्ने सोच गरेको छौँ होइन दोस्त। यसो बहिनीलाई चाहिँ सातो लगाइदिनुपर्छ। अब
निस्किन्छु।
जाँदैछौँ, बहिनी चाहिँ उ त्यताबाट आउँदैछिन् है।
हो अनि कहाँ त्यहाँ भनेर बाइक राखेको ठाउँतिर होला भनेर अनि सुरुमा आउने बित्तिकै त्यहीँ त अनि म झ्याउला।
हामी त यहाँ कुरेको 1 घन्टा भइसक्यो।
अनि अघि नै म उता निस्केको, उतातिर पनि निस्केको देखेँदैन मलाई नि यताबाट चाहिँ यत्रो हिँडेर यता आएको।
मैले त झन्
भन्नुपर्छ नि यतातिर ग्राउन्डतिर हो भनेर। अनि
हामी
हामी यता बसेको
पहिला सुरुमा आएको त्यहीँ अरे।
यहाँ खायो खानेकुरा खाने ठाउँमा छौँ भनेको त, अनि खानेकुरा
भनेको नि।
कुरा हो र यो मान्छेले यस्तो भनेको के भन्छ रे, हामी सुरुमा आएको थियौँ नि जहाँ हो त्यही हौँ भन्यो।
यहाँ छ त।
अब सुरुमा त ऊ त्यही त हो नि आएको।
त्यो गाई पाएन, गाई पाएन त्यत्रो त्यो
के गाई रिस उठ्ने। अह पाएन त अनि।
त्यति
बहिनीले उता कुर्ने, हामीले यता कुर्ने भएछ।
यहाँ भोक लागेर यहाँ रिस उठिसक्यो।
अब जस्तो अब पुरस्कार पनि पाइएको अरे।
पुरस्कार नै पाइयो।
आज अलिअलि
यहाँ के साधन त तिमी हिँड्दै गर्छौ?
उता आउनु त हामी त
अनि हजुरको स्कुटर पनि त्यता देख्दिनँ फेरि, यता देखेको भए पनि यिनीहरू त्यता गएन भन्ने सम्झिने,
स्कुटर लिएर आऊ, यता बाइकमै बस्छ है।
ल ल
यिनीहरू त आएकै छैन क्या जस्तो लागेर फेरि।
ल ल ल ल गाइस, बहिनीलाई प्राङ्क हान्ने भनेको सफल हुन सकेन है। अहिले चाहिँ बहिनीले डान्स गरेर पुरस्कार ल्याएकी छिन्, मेडल।
ल दोस्त, यो हिलो नृत्यबाट चाहिँ होइन एउटा पुरस्कार चाहिँ पाइयो।
ल बहिनीले के चाहिँ ल्याइछिन् मेडल चाहिँ? ओहो, नाचेर मेडल ल्याइछिन्। अनि त्यसपछि अर्को
अचम्म, म त त्यो मायाको चिन्ह पो दिनुपर्छ है,
यतै पैसा पनि पाइछिन्
अघि त्यत्रो धेरै रिटर्न पठाएको।
त्यत्रो मायाको चिन्ह थियो त है।
नाचेर ट्याक्क।
ल कान्छी, यहाँ बस, तिम्रो एउटा दामी भिडियो बनाइन्छ म यहाँ।
ल ल बधाई छ है बहिनी तिमीलाई, dance गरेर बहिनीले चाहिँ पैसा अनि प्लस मेडल।
Thank you thank you.
अनि एक्सपेक्ट त अनि अलिक ठुलै थियो के अरे, तर ठिकै छ।
ल दोस्त, तिमी एकछिन नबोल त। ल हाम्रो कान्छीले चाहिँ आज
ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ है। एकदमै रमाइलो भयो आजको दिन चाहिँ, एकदमै हिलो खेलियो होइन, पानी पौडी गरी पौडी खेलियो अनि एकदमै रमाइलो भयो है। अनि बहिनीले चाहिँ डान्स गरेर प्राइज पनि पाइसक्यो। त्यसपछि अब हामी यहाँबाट निस्केर अब अलिकति माथि जान्छौँ, खाजाहरू खाने प्लान छ।
मायाको चिन्ह खराबै भयो अरे।
अनि अब त्यहीँ गसी नै भिडियो बनाउँछ है त।
अनि कति धेरै यत्तिकै रिटर्न गर्नुभयो उहाँ, यत्तिकै बोकेर जानुभयो।
अब यहाँबाट आजको दिन यसरी नै एकदमै रमाइलो भयो। अनि हामी चाहिँ बिचमा गएर स्विमिङ पनि गरेर आइयो थियो, त्यो चाहिँ भिडियो क्याप्चर गरेन किनकि अलिकति त्यस्तै माहौल
ए रिटर्न दिनु पर्थ्यो यार।
यहाँ थकै ला कति पछि उठ्की बसानेको अब पहेँलो लाउँछ।
थियो क्या, एकदमै हिलो सिलो भएको थियौँ, फोहोरो भएको थियौँ, अनि मोबाइल चाहिँ लिने उसै भएको थिएन क्या, माहौलै थिएन। ल अब यहाँबाट हामी चाहिँ गइन्छ। Okay, bye bye.
Bye bye.
दोस्त, के कस्तो भइरहेछ आज हाम्रो यो ओभरअल डे भन्नुपर्दा कस्तो लागेछ तिमीलाई?
एकदमै दामी लाग्यो होइन आजको दिन चाहिँ। अनि स्पेसल्ली चाहिँ यो आज हामी चाहिँ के अरे हिलो खेल्ने अनि धेरै कुराहरू हामीले त्यो खेल्यौँ त्यहाँ चाहिँ होइन।
हजुर
त्यो चाहिँ लगभग अलमोस्ट अहिलेको जेनेरेसनमा चाहिँ हराइसकेको कि लोप भइसकेको कि। पहिलाको यो असारमा हिलो खेल्नुपर्छ, धान रोप्दाखेरि असारे गीत गाउनुपर्छ भन्ने कुरा चाहिँ अब लोप भइसकेको हो होइन।
हजुर
अब यस्तो महोत्सवहरू राखेर फेरि यो उसलाई चाहिँ जागरण गरिदिनु भयो, कार्यक्रम सञ्चालन गरेर उहाँलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
यस्तो हामीलाई गइसकेको समय पहिला हाम्रो बाबुबाजेले होइन पुर्खाहरूले गरेको त्यो समयलाई चाहिँ अहिले फेरि जागरण गरिदिनु भयो, एकदमै दामी फिल भयो। अनि हामीले त लगभग हाम्रो जेनेरेसनमा चाहिँ हामी किड्स हुँदाखेरि चाहिँ त्यो हिलो खेल्नुपर्छ, असरी गाउनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ, हाम्रो हजुरबा आमाहरूले भन्नुहुन्थ्यो होइन। तर हामी मुनिको जेनेरेसनले चाहिँ लगभग असारमा हिलो खेल्नुपर्छ, असरी गीत गाउनुपर्छ, नाच्नुपर्छ होइन, मिठो मिठो सेलरोटीहरू पकाएर खानुपर्छ, गेमहरू खेल्नुपर्छ भन्ने कुराहरू बिर्सिसकेका हुनुहुन्थ्यो होइन। अनि उहाँले पनि अब ए यस्तो हुँदो रहेछ है, असारको बेलामा चाहिँ यसरी हिलो खेल्नु पर्ने रहेछ, यसरी रमाइलो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो मुनिको जेनेरेसनले नै थाहा पाए। अनि एकदमै मलाई चाहिँ आजको हाम्रो यो ओभरअल यो महोत्सव चाहिँ एकदमै मलाई एकदम सेटिस्फाई लाग्यो अनि एकदमै चित्त पनि बुझ्यो है, एकदम दामी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो है। हिलो पहिलोचोटि खेलियो, पहिलेदेखि खेल्न मन थियो है, तर कार्यव्यस्तता समय नमिलेको कारणले गर्दा खेल्न पाइएन। आज चाहिँ त्यो कुराहरू सबै कुरा जुड्यो। मैले चाहिँ योभन्दा अगाडिको भिडियोहरू क्याप्चर गरिसकेको छु है। त्यो एक दुईवटा मोमेन्टहरू चाहिँ हामीले अब हेरेर पछिको लागि मेमोरी भइसक्यो है। त्यसको साथमा कङ्ग्रेचुलेसन भन्न चाहन्छु मेरो प्यारी कान्छीलाई है, जसले आज चाहिँ नि मेडल जितिसकेको छ।
यता बहिनीलाई पनि देखाउनु यसो सबै।
मेरो मन जित्यो जित्यो, तर मेडल पनि जित्यो है। त्यस कारणले गर्दा म कान्छीलाई एउटा दुईवटा शब्द। कान्छी, how are you feeling?
रमाइलो लागिरहेको छ।
नाच्दा कस्तो भयो सबै भन नि तिमीले।
नाचेर नाचेर खुट्टा दुखिसक्यो, जिउ लागिसक्यो, बोल्न नि जागर चले होइन। रमाइलो भयो, तर ओभरअल एक्सपिरियन्स चाहिँ रमाइलो भयो। यस
अहिले चाहिँ हामी खाजा खाँदैछौँ है।
खाजा खाँदैछौँ, मेरो भागको त खाएर सकाइसक्यो।
उसको त सक्यो त है। ल ओभरअल है, ल हामी तिनजना आऊ त फ्रेममा।
ल हाम्रो आजको सकियो होइन दिन, एकदमै रमाइलो भयो।
आज सकिएको छ।
बहिनी।
आजको भ्लग यतै समाप्त भएको छ। ल बाई।
ल बाई ल है। ओके, फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै अब चाहिँ बाई।